मैले देखेँ कि उयसले हाम्रो एमपी साहब राजु बिष्टले मतिगढाबाट भोट हालेर निस्किनु भएछ। म सबैलाई भन्न चाहन्छु, लास्ट एफिडेभिटमा राजु बिष्टको भोट चाहिँ दिल्लीको पन्जाबी बाग मादीपुरमा उसको भोट थियो। तर यति सर्ट टाइममा इलिगली कसरी यहाँ भोट ट्रान्सफर भयो, कसरी यो बीजेपीहरूले उसलाई सपोर्ट गरेर आज यहाँनिर उसको भोट सरेर आज मतिगढामा भोट हाल्यो। उसलाई यहाँको पहाडको गोर्खा जातिको भोट डिलिट भएको 45,000, लगभग 45,000 दार्जिलिङ डिस्ट्रिक्टको मात्रै, कालिम्पोङको त्यत्तिकै, अनि यो गोर्खाल्यान्ड रिजनको त्यत्तिकै मान्छेहरूको भोट डिलिट हुँदा अनि उनीहरूको उयो नहुँदाखेरि चाहिँ यहाँनिर एसआइआरमा क्लियर नहुँदा उसलाई केही मतलब पनि भएन, उसलाई केही उयो भएन। तर उसले चाहिँ उसको चाहिँ कन्सपिरेसी चाहिँ थियो। सबैजनालाई म भन्न चाहन्छु, पहिल्यैबाट मतलबी, एक नम्बरको मतलबी, हाम्रो जातिको टाउकोमा टेकेर यहाँ हामीलाई टाउकोमा टेकेर राज गर्नु आएको मान्छे, उसले आजको दिनमा मणिपुरको स्थिति कस्तो छ, आफ्नो जन्मभूमिको पनि उसले स्थिति हेरेको छैन। अनि उसलाई चाहिँ म भन्न चाहन्छु कि तपाईँले चाहिँ यहाँनिर कसरी चाहिँ यति सर्ट टाइममा यहाँ भोट सार्नुभयो तपाईँले मतिगढामा, तपाईँको इन्टेन्सन हामीलाई थाहा छ। तपाईँले चाहिँ दिल्लीबाट चाहिँ तपाईँले पुरा चाल चल्नु भएको थियो। त्यो चाहिँ के को भन्दाखेरि चाहिँ यहाँबाट दार्जिलिङबाट भोट लडेर, कालिम्पोङ दार्जिलिङबाट भोट लडेर चाहिँ तपाईँ चाहिँ यहाँनिर बङ्गालमा बीजेपीको सरकार आयो भने चाहिँ तपाईँ यहाँको डेपुटी सिएम हुने।
वन्दनाले त खासमा मैले सुन्दाखेरि त एडभोकेट होइन अरे, उसले कोही एडभोकेट पक्रिन्छ अरे भने त्यो पनि सुने त, खै म त्यो बातमा जाँदिनँ। तर एउटा एडभोकेट या त वकिल भएको मान्छे उसले यति कुरो उसको बुद्धिमा छैन कि भारतको कुनै पनि नागरिकले, कुनै पनि भोटर्सले, कुनै पनि राज्यदेखिको अर्को राज्यमा, कुनै पनि एउटा ठाउँदेखिको अर्को ठाउँमा आफ्नो नाम हस्तान्तरण गरेर या त त्यहाँबाट ट्रान्सफर गरेर त्यहाँ ल्याउन सक्छ, ल्याएर त्यहाँको भोटर बन्नु सक्छ भनेर उसलाई त्यति नलेजमा छैन। त्यो मूर्ख मान्छेको के जवाब दिनुभयो?
कालीझोडा अनि सिटोङ क्षेत्रमा आज के कस्तो भयो भोटहरू है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
एकदमै उत्साहपूर्ण भयो, शान्ति माहौलमा भयो र बीजेपीको लहर हामीले धेरै देख्न पायौँ। हाम्रो बुथ कालीझोडामा त हामी बिहानदेखिकै लागिरहेको, त्यहाँदेखिको लिएर हाम्रो सिटोङ क्षेत्रमा म आफै पनि थुप्रै ठाउँहरू गएँ। सेवक समाडाँगादेखिको लिएर है, समाडाँगा, सेवक, कालीझोडा, कर्मठ, लङ्कु है, यो क्षेत्रहरू सबै म आफै गएँ, बुथहरूलाई भिजिट गरेँ। त्यहाँनिर हाम्रो पक्षमा एकदमै राम्रो एउटा बीजेपीको लहर हामीले देखेको छौँ। यसपालि बङ्गालको परिवर्तन सँगसँगै पहाडको जुन चाहिँ मानिसहरूमा पहिला त चुपचाप भन्ने स्थिति थियो, तर अहिले खुलेर मान्छेहरू निस्किँदैछ क्या। त्यो एउटा उत्साहजनक परिस्थिति भयो र एकदम खुसी छौँ हामी, हर्षित छौँ।
दाजु, अनि भोटहरू चाहिँ के कस्तो कस्तो भयो है, यो विषयमा अलिक जानकारी गराइदिनुहोस् न, कति भयो?
त्यो मैले अघि भने नि, मान्छेहरूमा यति उत्सुक छ, यो त रेकर्ड भयो हुँदैछ योपालि। हाम्रो कालीझोडामा 93.5% जस्तो भोट भयो है। सेवकमा 80 लगभग 88को आसपासमा, 88 आसपासमा, लाटपञ्चहरूमा पनि 80% माथि भोट भइरहेको छ। हामी के अरे जहाँ जहाँ गयौँ त्यहाँनिर 88% लङ्कुमा भइरहेको छ। त्यस्तो मान्छेको भोटको उत्साह र जुन चाहिँ जोस देख्दैछ, यस्तो कहिल्यै देखेको थिएन। यो एउटा यो लहर हामीले देखेको छौँ। अनि एउटा कुरा त हामीले के अरे जुन चाहिँ एउटा देख्दैछौँ नि, यो के अरे पहाडमा सत्ता दलहरूले मात्रै बुथहरू बसाउँछ भनेर, र हाम्रो त पहिला साइलेन्ट भोट हुन्थ्यो। अहिले प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा, प्रत्येक बुथमा हाम्रो बुथहरू बसेको छ र त्यहाँ मान्छेहरू उपस्थिति दिएको छ र मान्छे हामी जहाँ हाम्रो बुथ छ त्यो बुथमा लावा लस्कर भइरहेको स्थिति छ क्या त।
दाजु, अनि योपालि चाहिँ तपाईँहरूले अब चुनावमा जित्छु भन्ने चाहिँ कतिको विश्वास गर्नुभएको छ?
हेर्नुहोस् भाइ, अब बीपी बजगाई जस्तो मान्छे कोही चिनाजानी थिएन, कहाँबाट ल्याएर उतारेको, भारतीय जनता पार्टी र कमलको चिन्ह देख्ने बित्तिकै मान्छेले भोट हालेर बीपी बजगाईले जिताएको। र यसपालि हाम्रो भूमिपुत्र छ खरसाङकै, अब आफ्नै हाम्रो भाइ सोनम लामा छ, जो 2017मा त्यत्रो आन्दोलन खटेको है, यो के अरे हाम्रो गोर्खा युद्धमा ऊ भागीदारी मान्छे उठिरहेको यो अवस्थामा त मान्छे त उत्सुकले उसलाई भोट हाल्दैछ र हामी उहाँलाई जित्छु भन्ने, हामी एकदमै उहाँलाई नै जिताउँछु भन्ने हाम्रो सबै जनताको त्यो उयो छ। र कालीझोडा, म अहिले कालीझोडामा छु, कालीझोडा लगायत अब सेवक भयो, दसमेल भयो, कर्मठ भयो, यो क्षेत्रहरूले त पहिला पनि जुनै पनि इलेक्सनमा बीजेपीलाई नै जिताएको हो र यो क्षेत्रमा त अवश्यै यो क्षेत्रहरूले त जिताउँछै जिताउँछ। नभएर खरसाङ सम्पूर्ण क्षेत्रहरूमै सोनम लामालाई र भारतीय जनता पार्टीलाई नै जिताउनेछ यसपालि जनताले।
अच्छा दाजु, अहिले अब धेरै अब अहिले भर्खर भाइरल भइरहेको छ कि वन्दना राईले चाहिँ अब सांसद राजु विष्टज्यूले चाहिँ कसरी चाहिँ यहाँनिर मतिगढामा चाहिँ भोट लगायो, ऊ मणिपुरको भएर भन्ने एउटा यहाँनिर आरोप जस्तो पनि लगाएको छ है, यसमा चाहिँ तपाईँले कसरी सफाइ दिनुहुन्छ?
वन्दना त खासमा मैले सुन्दाखेरि त एडभोकेट होइन अरे, उसले कोही एडभोकेट पक्रिन्छ अरे भने त्यो पनि सुने त, खै म त्यो बातमा जाँदिनँ। तर एउटा एडभोकेट यता वकिल भएको मान्छे उसले यति कुरो उसको बुद्धिमा छैन कि भारतको कुनै पनि नागरिकले, कुनै पनि भोटर्सले, कुनै पनि राज्यदेखिको अर्को राज्यमा, कुनै पनि एउटा ठाउँदेखिको अर्को ठाउँमा आफ्नो नाम हस्तान्तरण गरेर या त त्यहाँबाट ट्रान्सफर गरेर त्यहाँ ल्याउनु सक्छ, ल्याएर त्यहाँको भोटर बन्नु सक्छ भनेर उसलाई त्यति नलेजमा छैन। त्यो मूर्ख मान्छेको के जवाब दिनुभयो? त्यो मूर्खता उसको, उसकोमा जानकारी हुनुपर्ने थियो। एउटा नागरिकले, भारतको कुनै पनि नागरिकले एउटा क्षेत्रदेखि अर्को क्षेत्रमा नाम सारेर त्यहाँको नागरिक हुनसक्छ र नागरिक त होइन, नागरिक त देशकै हुन्छ, त्यहाँको एउटा भोटर हुनसक्छ भने